बाँसगढी नगरपालिका आज पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा करल बा। बाँसगढी नगरपालिकामा 0 से 59 महिनासम्म रलक 3797 जना बालबालिका हुकन पूर्ण खोप सुनिश्चितता पाछ आज नगरपालिका हन पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा करलक हो। वो बालबालिका मध्ये 7 जना खोप लगाए छुटलक बालबालिका हुकन घर दैलो सर्वेक्षण कैख पूर्ण खोप लगाख केल पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा कर आज सम्भव हुइलक बटोइटी बाँसगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओली।
हामीले हाम्रा बालबालिकाहरूलाई कोही पनि नछुटुन्, कोही पनि नदोहोरिउनको नीति अन्तर्गत हामी सबै टोल बस्तीहरूमा पुगेर स्वास्थ्यकर्मी मार्फत हामीले सेवा प्रदान गरेका छौँ र यो महत्त्वपूर्ण सेवा अन्तर्गत आधारभूत स्वास्थ्यको महत्त्वपूर्ण सेवा अन्तर्गत यो रहन्छ खोप अभियान अनि यो खोप चाहिँ कार्यक्रम। र यो खोप कार्यक्रमतर्फ यो पालिकालाई हरेक वर्ष चाहिँ यो वर्ष पनि 90 भन्दा माथि भएको अवस्थामा चाहिँ यो घोषणा गर्न योग्य रहन्छ। त्यसतर्फ हाम्रो पालिका पनि परेको छ। यसलाई चाहिँ हाम्रो स्वास्थ्यकर्मी साथीहरू, स्वास्थ्य संस्थाहरू मार्फत, अभियानहरू मार्फत यो अभियानलाई चाहिँ एकदमै विभिन्न महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको सहयोगमा पुरा गर्न हामी सफल भएका छौँ।
बाँसगढी नगरपालिका पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा कर आपन ओरसे सहयोग कर नगरपालिका भित्र सकु स्वास्थ्य संस्था हन स्वास्थ्य शाखा हन प्रमाणपत्र फे दिहल बा। कार्यक्रमका प्रमुख अतिथि आसन मसे बोल्टी जिल्ला समन्वय समिति बर्दियाक प्रमुख तथा खोप समितिका संयोजक सूर्यबहादुर बिष्ट।
त्यसैले खोपकै कारणले हामी सुनिश्चित भएका हौँ भन्ने कुरा तपाईलाई यो पूर्ण खोप सुनिश्चितता भएको जिल्ला समन्वय समितिको प्रमुख, खोप समितिको अध्यक्ष भएको कारणले आज तपाईलाई यो पूर्ण खोप सुनिश्चितता भएको घोषणा गर्न आएको हुँ। यहाँ महिला दिदीबहिनी तपाईँ सबैको अथाह प्रयासले गर्दा यहाँ सुनिश्चितता भएको भन्ने कुराकानी कसैलाई लुकाएर लुक्दैन। यो इन्डियासँग जोडिएको बोर्डरमा धेरै किसिमको पाइयो अनि यतातिर मुस्लिम बस्तीमा पनि परिवार नै जानु र यो खोप हामीले लाउनुहुन्न भन्ने किसिमको दुई तिन ठाउँमा छुट्या टाइमले ठाकुर बाबाको त्यो बजार एरियामै त्यहाँका महिला स्वयंसेविकाहरू गएर तपाईँ के ठाउँ चेन्ज गर्नुहोस्, होइन भने खोप लाउनुहोस् भनेर बाध्य बनाएर उहाँहरूलाई खोप लाउन लगाइएको छ। अनि अहिले परिवार जेलतिर पनि उहाँहरू करिब करिब नजिक नजिक आइरहेछन्। त्यो तपाईँहरूको अथाह प्रयासले हो। उहाँहरू त्यसैमा पनि पुरुषभन्दा महिला इमान्दार हुनुहुन्छ।
बर्दियामा गैलक माघ महिना मसे जेठसम्म खोज तथा खोप अभियान चलाइल रह। बालबालिका हुकन समयमा जो सक्कु खोप लगाए बेर जीवनभरमा ऐना मेरमेरिक रोग मसे लड्ना क्षमता बढाइट ओह वर्षे बालबालिका हुकन पूर्ण खोप सुनिश्चित हुइना आवश्यक बा। स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख नारायण प्रसाद चौधरी।
हाम्रो नेपाल डेमोग्राफिक हेल्थ सर्वेक्षणले पनि देखाउँछ, प्रत्येक 100 जनामा 4 जना बच्चाहरू जिरो डोज खोप लगाएको भनेर देखिएको छ र 16 जनामा पार्सियल डोज लगाएको अथवा ड्रप आउट भएको भनेर देखिएको छ। सर्वेक्षण गर्ने क्रममा 4 जना बच्चाहरू 16 महिनादेखि 59 महिनाको जिरो डोजको भेटियो र गत वर्ष हामीले लगभग 177 जना बच्चाहरू पार्सियल डोज खोप नलगाएको र 0देखि 15 महिनासम्मको जुन पुरा खोप पाउनुपर्ने, खोप लगाउनु पर्ने, त्यसमा पनि ड्रप आउट भेटियो। 55 जना बच्चाहरू ड्रप आउट भएको देखियो। र यही आर्थिक वर्षमा जुन अहिले पूर्ण खोप अभियानको क्रममा पनि एकजना बच्चा ड्रप आउट भएको अहिले तथ्याङ्क हामीले सुन्यौँ। त्यसकारण यो कार्यक्रम यदि नगरिदिएको भए सायद ती बच्चाहरू छुट्ने थियो होला। सुनिश्चितता हामी गर्न सक्दैनौँ अथवा खोप हामी लगाइराखेको छौँ, यदि बच्चाहरू छुटिराखेको छन् भने महामारीको होइन प्रकोपहरू सुरु हुन थाल्छ।
बाँसगढी नगरपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणाको सँग 60 वर्ष उमेर पुग्लक दुईजना महिला स्वास्थ्य स्वयंसेविका वडा नम्बर 8 मसे कमला चौधरी वडा नम्बर 9 मसे चन्द्रावती न्यौपाने हन विदाई तथा सम्मान फे कैगिल बा। विदाईको अवसरमा उहाँ जनही 55,000 रुपियाँ अनुदान समेत देलबा। ओ महिला स्वास्थ्य स्वयंसेविका हुकनको कामको प्रशंसा करती कार्यक्रमको सभाध्यक्ष तथा नगर प्रमुख खडक बहादुर खड्का।
महिला स्वास्थ्य स्वयंसेविकाज्यूले 2054 सालदेखि र एकजना महिला स्वयंसेविकाज्यूले 2064 सालदेखि बाँसगढी नगरपालिकाको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएर आज समय हदका कारण हामीले बिदाई गर्नुपर्ने भयो। बाँसगढी नगरपालिकामा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च सम्मान व्यक्त गर्दै, उहाँहरूलाई सम्झँदै, उहाँहरूले गरेको यो कामको कृतज्ञता व्यक्त गर्दै आज बाँसगढी नगरपालिकाले उहाँहरूलाई बिदाई गरेको छ। तपाईहरूले समाजमा आफूसँग भएको क्षमतालाई अझ प्रभावकारी ढङ्गले सपोर्ट गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ। तपाईहरूको अनुभव हाम्रा नयाँ साथीहरूलाई थप कार्यक्षेत्रमा काम गर्नका निम्ति महत्त्वपूर्ण योगदान पुग्नेछ र तपाईहरूलाई हामी सधैँ सम्झिरहनेछौँ।